पल्सर नर्मल टाइपको बाइकहरूले अलिकति अलि हेप्ने भनौँ न, अलिकति उसलाई चाहिँ पछि पारेर ऊ अगाडि बढ्ने टाइपको कति मैले देख्छु। अनि फेरि अब बाइकमा पनि कति कम्पेयर भइराखेको हुन्छ कि अब स्कुटीले बाइकलाई 150हरू पल्सरहरूलाई भयो भने अब त्यो पल्सरहरूलाई फेरि बुलेटले अनि ड्युक बाइकले केटिएम त्यो एमटीहरूले गरिरहेको देख्छु कि म कति होइन। जुन अहिले आएको रोनिङ के अहिले नयाँ छ हौ टिभीएसको हो, त्योहरू पनि अलिकति अब हुन्छ नि, जति महँगोको उति सस्तोकोलाई चाहिँ अलिकति डाउन गरिदिने। एकछिन पास गरौँ न। हेप्छ। अनि फेरि अब सफारीलाई यो टेम्पूले हेप्छ। अनि फेरि टेम्पूहरूलाई चाहिँ बाइकहरूले क्या, अनि बाइकमा पनि कस्तो हुन्छ भने स्कुटीले मान्छे नआउँदा सिधै फालिदिउँ। हिँड्दा अब कति बाइकमा हिँड्दा पनि अरू सानो गाडीलाई चाहिँ मतलब नै गर्दैन के। अनि अब कस्तो हुन्छ भने सफारीले अलिकति हेप्छ, अनि फेरि अब सफारीलाई यो टेम्पूले हेप्छ, अनि फेरि टेम्पूहरूलाई नेपालमा चाहिँ यो पूर्वतिर म्याक्सिमम् एकदमै साह्रै एक्सिडेन्ट हुन्छ। जुन चाहिँ हिजो साइकलमा विद्यार्थीलाई साइकल आउँदिनँ, तर पनि केही केहीहरू चाहिँ एउटा अलिक इम्पोर्टेन्ट अलिक खास अलिकति एक्स्ट्रा छ भने चाहिँ लाउँछु म। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा है त साथीहरू। विशेष गरी आज चाहिँ म किन उपस्थित भएँ भन्ने कुरा तपाईँहरूलाई समक्ष भन्नै पर्ने हुन्छ म होइन। मेरो चाहिँ डेली भ्लग अब आउने गर्छ, प्रायः गरी म के गर्छु कसो गर्छु भन्ने कुरा प्रायः गरी म लगाइराखेको हुन्छ होइन, अपलोड गरिरहेको छु। अनि अब मैले के खाँदैछु त्यस्तोहरू पनि प्रायः गरी लगाइ नै राख्छु होइन। खाएको चाहिँ म त्यति साह्रो लाउँदिनँ, तर पनि केही केहीहरू चाहिँ एउटा अलिक इम्पोर्टेन्ट अलिक खास अलिकति एक्स्ट्रा छ भने चाहिँ लाउँछु म होइन। अनि आज चाहिँ म यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीको छेउमा चाहिँ बुढा सुबा फुटसल रहेको छ होइन। त्यहाँ चाहिँ हाम्रोमा यहाँ डेली आउने कस्टमरहरू चाहिँ उहाँ चाहिँ आज चाहिँ उहाँ चाहिँ फुटसल खेल्नलाई हाम्रो सरहरू पनि जानुभएको थियो होइन। अनि त्यही भएर म चाहिँ त्यहाँ फुटसलमा एक्टिभ भएको थिएँ एकछिन होइन। अनि त्यस पछाडि त्यो पनि मैले थोरै तपाईँहरू समक्ष देख्ने नै हुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन साथीहरू। अनि आजको चाहिँ विशेष गरेर सब्जेक्ट छ, विषय चाहिँ के छ भने होइन, जुन हाम्रो अहिले घटना घटिरहेको भनौँ न, जुन चाहिँ हाम्रोमा चाहिँ नेपालमा साह्रो एक्सिडेन्ट धेरै हुन्छ के होइन। अनि काठमाडौँभन्दा पनि धेरै चाहिँ यहाँनिर क्या, अब यहाँ चाहिँ अलिक खुल्ला पनि हुन्छ, जामसाम पनि नहुने त्यति हुँदैन नि त होइन। कहिलेकाहीँ भयो भने बेग्लै कुरा, तर प्रायः गरी हुँदैन क्या हाम्रोमा यहाँनिर जाम भन्ने कुरा होइन। त्यही जाम नभएर पनि होला जस्तो लाग्छ क्या, अलिकति जाम भएपछि कन्ट्रोल अलिकति बिस्तारो स्लो हुन्छ नि त। अनि चालकहरू पनि। अनि अहिले चाहिँ जुन चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ पूर्वतिर चाहिँ प्रायः गरी धेरै एक्सिडेन्ट क्या धेरै हुने गर्छ। अनि एक्सिडेन्टको चाहिँ रिजन पनि मलाई मेन चाहिँ त्यही जस्तो लाग्छ क्या। अब अलिकति होइन चालकहरूले धेरै स्पिडमा कुदाउने होइन, यताउता हेर्न नहेर्ने, अनि यसलाई चाहिँ म कटाउँछु भनेर हुन्छ नि, जुन चाहिँ अगाडि बढ्न खोज्ने हो, त्यही कारणले चाहिँ भएको क्या, भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि एकदमै नेपालमा चाहिँ यो पूर्वतिर म्याक्सिमम् एकदमै साह्रै एक्सिडेन्ट हुन्छ। जुन चाहिँ हिजो साइकलमा विद्यार्थीलाई साइकल स्टुडेन्टलाई भनौँ न होइन, साइकलमा त्यस्तो साह्रो पेलिएर आउनु त त्यो एकदमै दुःखद घटना के होइन। एकदम त्यस्तो नहुनु पर्ने थियो, त्यस्तो भइदियो होइन। तर उनीहरूले पनि अब जानेर त गरे हुँदैनन् कसैले पनि एक्सिडेन्ट भन्ने कुरा होइन। अब त्यो कति बेर कहाँ आउँछ भन्ने कुरै थाहा हुँदैन के। तर पनि मलाई चाहिँ के लाग्छ भने जति छ आफ्नो ठाउँमा पुग्नलाई चाहिँ होइन स्पिडै गर्नुपर्छ, हतारमै कुद्नुपर्छ जस्तो लाग्दैन क्या। स्लो तरिकाले कहिले कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने स्पिड अर्कोले आएर पनि हानिदिन सक्छ है होइन। त्यही भनेर म चाहिँ एकदमै स्लो चलाओस् होइन, बिस्तारै एक ठाउँमा अर्को ठाउँमा पुग्नु छ भने स्लो तरिकाले चलाउँदा पनि अवश्य पुगिन्छ नि त त्यो ठाउँमा होइन। अब स्पिड अब अर्कोभन्दा म खतरा भनेर त्यस्तो दादागिरी अराजक गऱ्यो भने चाहिँ यो यस्तो घटना घटिराखे जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब त्यो पनि म्याक्सिमम् अब त्यो बसमा पनि त्यो अर्को लोकल बस भन्छौँ होइन, जुन चाहिँ अहिले चाहिँ लोकल बसलाई अलिक पछि परेर एउटा नागरिक रातो गाडी भनेर चिनिन्छ त्यो गाडीलाई भनौँ न होइन। नागरिक प्रायः गरी चाहिँ अब ननस्टप हुन्छ, होइन भनेर अब डल्फिन यताउता बिचबिचमा के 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 बस निकाले होइन। अब अहिलेको चाहिँ अब पहिलाको नागरिक चाहिँ एकदम राम्रै लाग्थ्यो मलाई। म पनि रातो गाडी मात्रै हेर्ने क्या, कलर मात्रै हेर्थेँ क्या बसको। अनि अलिकति अलिक डाउन टाइपको मुनि मुनि, अनि त्यतिकै सिसामा यताउता मजाले देखिने सास नथुन्दो खालको क्या। अब त्यहाँ हिँडेपछि चाहिँ होइन, बाइकमा हिँडेको फिल होइन मैले पनि कति महसुस गरेको थिएँ होइन। अनि त्यही भनेर म चाहिँ अनि अलिकति मात्नेलाई पनि नमात्ला कि भन्ने क्या त्यो बसमा चढ्दा चाहिँ हुन्थ्यो। पहिला पहिलाको नागरिकहरू चाहिँ एकदम राम्रो थियो, बिचमा डल्फिनहरू के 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 के। अब बस चाहिँ फेरि कलर चाहिँ सेम झुक्क्याउने खालको, त्यो बिचमा के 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 बस निकाले क्या। अनि अहिले पनि रातो गाडी एक्सिडेन्ट पुरै भएको छ क्या होइन। अब त्यो चाहिँ एकदमै म चाहिँ किन भन्छु भने त्यही अलिकति लापरवाहीकै कारणले त्यस्तो हुन्छ क्या। अब सेन्टरमा छ भने होइन, यताउता दायाँ बायाँ चारैतर्फै या त एकै साइड हिँड्दैछ भने पनि भित्रदेखि आउने ठाउँमा त भित्रबाट निस्किँदै पो छ कि भनेर अलिकति होइन, अलिक बिस्तारो स्लो तरिकाले कुदाएको भए चाहिँ यो घटनाहरू घट्दैन थियो जस्तो लाग्छ कि मलाई। अनि एकदमै लापरवाही चलाउने चाहिँ रातो गाडी यानि कि नागरिक गाडी जुन चाहिँ प्रचलन अलिकति प्रचलित भनौँ न होइन। अब पूर्वतिर रातो गाडी भनेपछि मक्ख मान्छेहरू मक्ख भइन्छ, म यानि कि म पनि हुन्छु होइन, रातो गाडीमै जाने म अर्कोमा नजाने त्यस्तो टाइपको हुन्छ। तर त्यही गाडीले चाहिँ धेरै एक्सिडेन्टहरू धेरै यो मात्रै नभएर धेरै नै भइसकेको छ क्या यहाँ पूर्वतिर। त्यही भनेर म चाहिँ एकदम चित्त बुझ्दैन होइन। अनि अब अलिक स्लो तरिकाले गऱ्यो भने त्यो ठाउँमा अवश्य पुगिन्छ र आफू सही तरिकाले गयो भने होइन, स्टार्ट अलिकति स्पिड भएन भने पनि त्यो ठाउँमा अवश्य पुग्न सकिन्छ नि त, चालकहरूलाई भन्न चाहन्छु त्यो पनि। अनि अब एकदम स्पिडकै कारणले चाहिँ यो चाहिँ एकदम घटना घटेको जस्तो लाग्छ क्या मलाई, एउटा रिजन चाहिँ त्यही जस्तो लाग्छ। अब कतिपय हामी बसमा हिँड्दा, अब कति बाइकमा हिँड्दा पनि अरू सानो गाडीलाई चाहिँ मतलब नै गर्दैन के। अनि अब कस्तो हुन्छ भने सफारीले टेम्पूलाई अलिक हेपे जस्तो होइन, कति हिँड्दाखेरि मैले फिल गरेँ है, सफारीले टेम्पूलाई हेप्छ। अब रिक्सा छ भने त्यहाँ अवश्य सफारीले अलिकति हेप्छ। अनि फेरि अब सफारीलाई यो टेम्पूले हेप्छ। अनि फेरि टेम्पूहरूलाई चाहिँ बाइकहरूले क्या। अनि बाइकमा पनि कस्तो हुन्छ भने स्कुटीले पल्सर नर्मल टाइपको बाइकहरूले अलिकति अलिक हेप्ने भनौँ न, अलिकति उसलाई चाहिँ पछि पारेर ऊ अगाडि बढ्ने टाइपको कति मैले देख्छु। अनि फेरि अब बाइकमा पनि कति कम्पेयर भइराखेको हुन्छ कि अब स्कुटीले बाइकलाई 150हरू पल्सरहरूलाई भयो भने अब त्यो पल्सरहरूलाई फेरि बुलेटले अनि ड्युक बाइकले केटिएम त्यो एमटीहरूले गरिरहेको देख्छु कि म कति होइन। जुन अहिले आएको रोनिङ के अहिले नयाँ छ हौ टिभीएसको हो, त्योहरू पनि अलिकति अब हुन्छ नि, जति महँगोको उति सस्तोकोलाई चाहिँ अलिकति डाउन गरिदिने त्यस्तो कम्पेयर पुरा गर्छ के। अनि म पनि कति अब म त अब घरमा माथि अब धनकुटा जानुपर्ने हुन्छ। अनि धनकुटामा चाहिँ यताउता गर्दाखेरि त्यो धनकुटाको उकालो त्यो जुन भेटार आउने बेलामा यस्तो कम्पिटिसन हुन्छ कि आमामामा, त्यहाँ त भन्न नभनौँ न, गाडी हुइँ गरेर आवाज निकालेर चाहिँ कसले कसलाई टप्ने के त्यस्तो के। अब म यो यसलाई पठाएर म पछि बिस्तारै जान्छु भन्ने त कसैले सम्झिँदैन क्या। अनि त्यो टर्निङहरू हरेक अब टर्निङ त्यस्तो नजिक नजिक छ, मलाई साह्रै मुटु चिउँ चिउँ डर पनि लाग्छ। अनि त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो, सबैले इमान्दारिता तरिकाले चलाइदिए हुन्थ्यो। चालकहरू सबै त्यस्तै हुन्छ क्या, कम्पेयर गर्ने क्या, अर्को एक अर्कामा कम्पेयर गर्ने क्या। बाइकहरूमा पनि त्यस्तै हुन्छ, स्कुटीमा पनि त्यस्तै हुन्छ, बस गाडी सबैमा त्यस्तै हुन्छ क्या। त्यही भएर हाम्रो पूर्वमा एक्सिडेन्ट हुनुको मेन रिजन पनि त्यही हो क्या। म चाहिँ भन्छु अब त्यस्तो नगरौँ। अनि अब त्यो रातो गाडी साह्रै त्यो के भाउ नि होइन, रातो गाडी नागरिक गाडी चाहिँ साह्रै उयो एक्सिडेन्ट भइरहेको छ क्या। त्यो अर्को लोकल गाडीहरूभन्दा पनि नागरिकहरू चाहिँ एकदमै त्यो खोइ के भाउ हो नि, अलिकति मजाले कन्ट्रोलमा गऱ्यो भने त राम्रै हुन्छ नि त होइन। त्यो कम्पेयर नगरेको भए होइन, अब अर्कोले अर्कोलाई टप्ने यता यता गर्ने बित्तिकै नै धेरै नै मैले चाहिँ त्यो चाहिँ उयो पाएँ भनौँ न, एक्सिडेन्ट भएको पाएको छु मैले होइन। अनि एकचोटि म काठमाडौँबाट आउँदा पनि त्यो गाडी एक्सिडेन्ट क्या, हामीलाई टपेर यस्तो स्पिडमा आएको थियो, कस्तो स्पिडमा चलाएको भनेको केही समय अगाडि 1-2 किलोमिटर अगाडि आइपुग्दा त मान्छे त गएको छ। अनि मान्छे दुई तिनजना मान्छे चाहिँ गएन त्यति बेला होइन। अनि डिलक्सहरू पनि त्यसरी गर्ने क्या। अनि त्यहाँदेखि जे होस् त्यहाँ बस्नेहरू अलिकति घाइते भएको थियो होइन, त्यस्तो ड्राइभरलाई असर त परेन, तर पक्लक्कै गाडी चाहिँ पल्टिएको के।
त्यस्तो यस्तो पनि हुन्छ क्या। त्यही भएर स्पिड चलाउने कारणले नै यो घटना घटिराखेको जहाँसम्म लाग्छ मलाई होइन। त्यही भएर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एक ठाउँदेखि अर्को ठाउँ सबैजना पुग्नै पर्ने हो, सबैलाई हतारै हुन्छ, तर अरू एक अर्कामा कम्पेयर गरेर चाहिँ नचलाउँ सवारी चालकहरू क्या। अनि कसैले कसैलाई डाउन नगरौँ, अनि सफारीलाई पनि टेम्पूले नगरौँ र स्कुटीले बाइकलाई स्कुटीहरूलाई बाइकले नगरौँ होइन। अब बाइकहरू पनि अब अलिक ठुल्ठुलो स्टेप स्टेप हुन्छ फेरि, अब त्यस्तोले अर्को अलिकति तल स्टेपकोलाई त्यसरी कम्पेयर नगरौँ भन्न चाहन्छु। कम्पेयर गरेर केही फरक पार्ने होइन, त्यो अगाडि स्पिडमा भएपछि यसले यसलाई टपेपछि चाहिँ त्यो अगाडि गएर अनि त्यही कारणले नै हुन्छ क्या एक्सिडेन्ट भन्ने कुरा। अनि त्यो बिचरा बालिकाको अब त्यस्तो अब होइन त्यस्तो दुःखद घटना घट्यो होइन, जुन चाहिँ मुनिबाट चाहिँ अगाडि कस्तै पेलेको क्या, त्यस्तो साह्रो साइकलमै पेलेको, त्यस्तो नगरौँ। अब त्यो जानी जानी त नभए तापनि होइन, अलिकति आफूले कन्ट्रोल गरेपछि त त्यति साह्रो हुँदैन थियो नि त होइन। आफूले जब स्पिड हुन्छ गाडी त्यस पछाडि आवेशमा आएपछि केही देखिँदैन क्या। त्यही भन्न चाहन्छु तपाईँहरूलाई पनि, बिचरा उसको फ्यामिलीमा कति गाह्रो भयो होला, त्यतिको मान्छेलाई हुर्काउनलाई कति गाह्रो पर्ला, कति कष्ट पर्ला नि। त्यति भएको अब त्यस्तो युवती अब त्यस्तो एक्सिडेन्टमा परेर गऱ्यो भने कसैलाई पनि फ्यामिलीमा कसैलाई पनि राम्रो चाहिँ हुँदैन। अब कति नराम्रो सोच्यो होला, कति गाह्रो पऱ्यो होला, कति स्कुल फी तिर्दाखेरि कति गाह्रो परेको थियो होला, त्यति साह्रो कलेजको जस्तो भनेको जस्तो लाग्छ मलाई, त्यत्रो पढाउनलाई कति मुस्किल पऱ्यो होला। त्यही भन्न चाहन्छु क्या, एकअर्कामा कम्पेयर गरेर नचलाउँ सवारी चालकहरूलाई पनि मेरो सानो सुझाव। मेरो बोली वचन अब कस्तो लाग्छ सबैलाई नराम्रो, सबैलाई राम्रो त नलाग्ला होइन, अब राम्रो अलिकति नराम्रो मेरोमा केही छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। केही तपाईँहरूलाई सन्देशमूलक म चाहिँ जे होस् अब लिएर आउँछु भन्न चाहन्छु होइन। केही न केही मान्छेलाई टाइम दिएपछि केही न केही जानकारी प्राप्त होस् होइन, केही न केही ज्ञान सिकोस् भन्ने हुन्छ नि त होइन। बिना फाइदा त कसैले पनि टाइम लस गरिँदैन, हेरिँदैन। त्यही भएर मलाई हेर्दा चाहिँ अब केही न केही सन्देशमूलक तपाईँहरू समक्ष आउने म कोसिस नै गर्छु। केही न केही अब मेरो कुरा सुनेर तपाईँहरूलाई पनि केही मद्दत होस् भन्ने हिसाबले है साथीहरू। आजको चाहिँ कस्तो के लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। अहिले यो भिडियोबाट चाहिँ बाई बाई हुन चाहन्छु, बाई बाई। साथीहरू यार, अन्त होइन पाँचमा झर हौ, अघि चाहिँ म गर्ने छु। ओ टेरिका, सूर्यजी हानिदिउँ हानिदिउँ हानिदिउँ। अमर दाइ ओइ थुक्कर। एकछिन एकछिन पास हान्नु भाइ। ओइ छिटो अलि छ्या। ओइ ओ यस ठिक छ बरु, त्यो बिग्रोस् न बरु हाल्नुभन्दा त। एकछिन पास गरौँ न, एकछिन है। ओ त्यति मान्छे नआउँदा सिधै फालिदिउँ। ओ तेरिका यार, सूर्य दाइ, सूर्य दाइ हेर्नु भाइ, हानिदिउ। यस चुलाक। दिपक दाइ, दिपक दाइ अब गयो क्या। ओ यस भएन, जातेरको टाइम अफ भइसक्यो होला हौ। आमा ए खतरै खतरा यार, खलै फर्केको। एकछिन हौ, तिमी चाहिँ अगाडि आउँछ यार ट्याङट्याङ्ग। अल जाऊ है भाइलाई अल।
यस, ठिक छ ठिक छ। फर्स्ट टाइम होला बिचरा। ल।
त्यसले मेरो इज्जत त फ्याल्यो है।
अँ अमर दाइ, ए तेरिका। च्याप्पै अरे चारतिर भयो साथी, चार।
अब 5 मिनट छ है।
ओइ, चारमा झरेको होइन, चारमा झरेको होइन, चारमा झरेको होइन।
के? 5 मिनट छ भनेको।
ए ओइ
अँ।
एकछिन है, मैले पनि पत्ता चाहिँ पाइनँ फेरि के हो। अरे के गरेको? ओइ ओइ यस ओइ ह्यात तेरि, आउट गो आउट गो। कता ऊ?
यो पनि यति छ, मान्छेले मलाई झन्डै कुट्यो भर्खरै।
ओइ ओइ हान्दिउँ न। ह्यात, त्यो जुधेको बेला हेरिराख्ने चाहिँ रिस उठ्छ क्या। बल समाइहाल्नु नि, समातौँ, हानिदिइहाल्नु भयो छिटो। अमर दा सोह्रै सुकिछ। ल कालु त्यही बस्ने कालु। अँ हानौँ हानौँ हानौँ। ओइ हानिदेऊ। कहाँ यो सूर्य दाइ चाहिँ फेरि खालि आउट हान्नुहुन्छ हौ, चान्स पाउँदा पनि। अँ एउटा खुट्टाले हानिदिउँ, पास हान्नु। ओइ आमामामा, अँ लगौँ लगौँ लगौँ। ओइ जब लडिसकेपछि उही गर्छ। आयो ओइ गाह्रो पऱ्यो होला नि त नि। हानिदिउँ हानिदिउँ। आयो
अगाडि जाऊ न।
ओ यस ओ अल्मा लगाए अल्मा लगाए।
त्यहाँ कोर्नर चलाऊ।
अँ यो खाली भएको बेला हान्ने हो क्या। कस्तो छोडेको बल छ्या, समाएकै छैन बल। को कसको गल्ती? हान्थ्यो हान्थ्यो हान्थ्यो, एक सुट भए पनि। ओइ अँ यस कहाँ? अँ ओइ यस कति? पाँच पाँच। कसले पाँच?
अनि झन्डै मारेको त हौ माछाले।
यार, फेरि उयो त। ठिक छ, ठिक छ, हान्दिउँ, हान्दिउँ, हान्दिउँ। यस, एकछिन, एकछिन, चुप। गयो। छ, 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 छ।